नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। नेपाली शेयर बजारमा आइपिओ लगानीकर्तालाई अर्को खुसीको खबर रहेको छ। हिजो नेपाल धितोपत्र बोर्डले विकास हाइड्रो पावरलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ। अब यस कम्पनीले सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्दैछ अथवा प्रति किता मूल्य कति रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विकास हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीले मंगलबार 44,54,59,600 रुपियाँ बराबरको 44,54,596 किता सेयर बिक्रीका लागि अनुमति पाएको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा भने प्रभु क्यापिटल लिमिटेड रहेको छ। अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ बिक्री खुल्ला गर्नेछ र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ बिक्री खुल्ला गरिसकेपछि यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्नेछ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 44,54,596 किता सेयर बिक्री गर्न अनुमति पाएको छ। यसको आधारमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि यस कम्पनीले 4 लाख किताभन्दा माथि बिक्री खुल्ला गर्नेछ भने स्थानीय बासिन्दाका लागि पनि यस कम्पनीले करिब 5 देखि 8 लाख किता आइपिओ बिक्री खुल्ला गर्नेछ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ बिक्री खुल्ला गरेको खण्डमा भने म तपाईलाई भिडियो मार्फत जानकारी दिने नै छु। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो नेपाल धितोपत्र बोर्डबाट विकास हाइड्रो पावरले कति किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै पहिलो चरणमा कसका लागि आइपिओ निष्कासन गर्नेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।